सबैजना सबैको संसार ग्रेट टेलिभिजनमा स्वागत छ। यतिखेर हामी चाहिँ खैरेनी माध्यमिक विद्यालय परिवारले आयोजना गरेको समाजसेवी मुरली प्रसाद गजुरेललाई सम्मान कार्यक्रममा आज विद्यालय परिवारले आयोजना गरेको छ र सो सन्दर्भमा यतिखेर समाजसेवी मुरली प्रसाद गजुरेलकै यो घरबाट, उनकै निवासबाट चाहिँ यतिखेर ससम्मान चाहिँ उहाँलाई अगाडि बढाइँदैछ। हामी यो देख्न सक्छौँ दृश्य। यो सम्मान तथा अभिनन्दन कार्यक्रम खैरेनी माध्यमिक विद्यालयले यो आयोजना गरेको छ। यहाँ बाजा गाजा सहित छ। यहाँ ल, भव्य सम्मान कार्यक्रम। ल भाइ, बधाई छ है, बधाई। ल, हजुरलाई बधाई छ। ल, ल, उहाँलाई अहिले यतिखेर अभिनन्दन गर्ने कार्यक्रम रहेको छ उहाँको निवासबाटै। हामी प्रत्यक्ष प्रसारणमा सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनमा म रामेश्वर रिजाल छु र यतिखेर हामी यहाँबाट तपाईँहरूसँग जोडिराखेका छौँ। यतिखेर खैरेनी माध्यमिक विद्यालय, जहाँ उहाँले सुरुवातबाटै चाहिँ अक्षयकोष, जन्मोत्सव अक्षयकोष निर्माण गरेर धेरै विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको चाहिँ कामना सहितको त्यो अभियानलाई चाहिँ अगाडि बढाउनु भएको थियो। तथापि आज सिङ्गो विद्यालय परिवारले उहाँलाई आफ्नै निवासबाट भव्य सम्मान कार्यक्रमका लागि यतिखेर समाजसेवी मुरली प्रसाद गजुरेललाई यतिखेर चाहिँ हामी उहाँको निवासबाट सिङ्गो खैरेनी माध्यमिक विद्यालय परिवारले यतिखेर मुरली प्रसाद गजुरेललाई विद्यालयतर्फ अगाडि लैरहनु भएको हामी त्यो दृश्य देख्न सक्छौँ। बन्सी बाजासहित चाहिँ मैले यो मेरो अहिले जहाँबाट लाइभ गरिराखेको छु, यो चाहिँ मैले मेरो शरीरमा चाहिँ यो ट्राइपोड राखेर चाहिँ गरिराखेको हो। मै माथि बस्छु। म यो एउटाबाट लाइभमै छु। ल। मलाई समात्नु है, म लड्लो के, मलाई समात्नु, मलाई यहाँ।
ए, बन्द गरिसक्यो।
मुरली दाइ, मुरली दाइ, के छ अवस्था? विद्यालय परिवारले यतिखेर समाजसेवी मुरली प्रसाद गजुरेललाई खैरेनी विद्यालय परिवारबाट यति आफ्नै निवासबाट उहाँलाई लिएर विद्यालयतर्फ अगाडि बढिराखेको हामी देख्न सक्छौँ। बाजासहित यो यो चाहिँ अगाडि बिचमा हो यो। ल, म त्यसो यसो गर्छु, हट्नु त अलि।
नमस्कार।
हजुर, नमस्कार म्याम, नमस्कार म्याम। हेर्नु त, म यहाँ लाइभ यता अगाडि पनि जोड्छु कि। हुन्छ, ल। अलिअलि सारा अगाडिपट्टि ध्यान पञ्चेबाजासहित हामी देख्न सक्छौँ। आज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि हाम्रो मुरली दाई हुनुहुन्छ। हजुर, नमस्कार है, नमस्कार। हामी ल।
हजुरलाई लड्नु होला है।
म लड्दैन। यतिखेर हामी देख्न सक्छौँ आदरणीय दर्शक, तपाईँले कहाँबाट हेर्नुहुन्छ, सबैका सबै संसार ग्रेट टेलिभिजन। हामी यो माहौलमा छौँ। यतिखेर समाजसेवी मुरली प्रसाद गजुरेलज्यूलाई आफ्नै निवासबाट उहाँको दम्पतिसहित अहिले यतिखेर खैरेनी माध्यमिक विद्यालयतर्फ सिङ्गो विद्यालय परिवारले अगाडि बढाइराखेको दृश्य देख्न सक्छौँ। खैरेनी माध्यमिक विद्यालयको जुन अक्षयकोष निर्माणमा एउटा अतुलनीय भूमिका निर्वाह गरिसक्नु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसले आज थुप्रै विद्यार्थीहरूको उज्जवल भविष्यको चाहिँ लाभान्वित बनिराखेको छ। हालसम्म 1,23,50,000 रुपियाँ जम्मा भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ र विभिन्न जन्मोत्सव, जुन विवाह वर्षगाँठको अवसरमा अथवा उहाँ आफै बिहान सम्भवतः एउटा भन्दा गुगलले भन्न हामी रुचाउँछौँ, उहाँले कसको जन्मदिन कुन दिन पर्छ सजिलै पत्ता लगाउनुहुन्थ्यो र घरमा आफैले आफ्नै बारीमा फलेको फुलेको फुल लिएर जन्मदिन मनाउनका लागि उहाँ अगाडि बढ्नुहुने थियो। यो अवसर पनि रहेको थियो। हेलो, हजुर। यतिखेर सबैका आँखा सबैको संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ र यतिखेर म छु रामेश्वर रिजाल र हामी खैरेनी माध्यमिक विद्यालयमा अक्षयकोष निर्माण गर्ने अभियानलाई अगाडि बढाउनु हुने उनी सामाजिक अभियन्ता मुरली प्रसाद गजुरेलको दम्पतिलाई नै यतिखेर उहाँकै आफ्नै निवासबाट खैरेनी माध्यमिक विद्यालय परिवारले खैरेनी माध्यमिक विद्यालयतर्फ विद्यार्थीहरूसहित पञ्चे बाजाहरूसहित चाहिँ यतिखेर विद्यालयतर्फ अगाडि बढिराखेको दृश्य देख्न सक्छौँ। आदरणीय दर्शक, यहाँले कहाँबाट हेरिरहनु भएको छ, कृपया अहिलेसम्म हाम्रो अफिसियल फेसबुक पेजलाई लाइक फलो गर्नुभएको छ भने कृपया लाइक फलो पनि गरिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छु। र 2076 सालबाट स्थापना गरेर पौष महिनाबाट स्थापना गरेको अक्षय कोष आजसम्म आइपुग्दा 1,23,50,000 रुपियाँ जन्मोत्सव, विवाह लगायतका कुनै पनि नयाँ वर्ष, कुनै पनि विवाहको वर्षगाँठ लगायतका चाहिँ शुभ कार्यहरूमा उहाँले त्यसबाट प्राप्त भएको शुभ भावसहित प्राप्त भएको रकमबाट आज धेरै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ उज्जवल भविष्य बन्न सफल भएको छ। खैरेनी माध्यमिक विद्यालयमा 11 र 12मा अध्ययन गर्ने जेएनता तथा गरिब विद्यार्थीहरूलाई पनि चाहिँ यो अक्षय कोषको ब्याज खर्चबाट छात्रवृत्ति प्रदान गर्दै आइराखेको छ। सम्भवतः त्यो छात्रवृत्ति चाहिँ कति सालबाट हामीले प्रदान गर्न लागेको हो दाइ? त्यो चाहिँ
2067 साल।
2067 सालबाट। हजुर, 2067 पौष महिनाबाट। यो यता हेर्नु त, हजुरले यस्तो पठाउनु भएछ कि? यो हेर्नु त।
पौष महिनाबाट सुरुवात गरेको।
अनि त्यहाँ साल चाहिँ के हो त नि?
2067 साल।
त्यो 67 हो त?
67 सालबाट हो।
हजुर?
76 होइन, 67 सालबाट।
त्यो 67 हो त?
7-6 भएछ क्या, उल्टो ठ्याक्कै उहाँले उल्टो लिनुभएछ।
मैले पठाएको उहाँलाई हिजो अस्ति
त्यहाँ अङ्क उल्टो भयो कि यता र उता भयो। हजुर।
अडियो नि उल्टो भयो नि फेरि, संसारभरि जाने अडियो नि उल्टो हुन्छ, अडियो नि उल्टो भयो।
पढाइ त छैन, दुइटैको छैन।
सबैको आँखा सबैको संसारबाट के टेलिभिजन हेरिरहनु भएको छ र त्यतिखेर हामी समाजसेवी मुरली प्रसाद गजुरेललाई गैरिणी माध्यमिक विद्यालय परिवारले सम्मान तथा अभिनन्दन गर्ने कार्यक्रम अन्तर्गत उहाँलाई आफ्नै निवासबाट यतिखेर विद्यालयतर्फ अगाडि बढाइरहनु भएको छ। हामी त्यो हजुर।
भव्य कार्यक्रम छ यहाँ हामी देख्न सक्छौँ। हाम्रो मुरली दाजु हजुर यहीँ। आहा, अब अस्ट्रेलिया जाने हो नि त। ल, अब तपाईँहरूको चाहिँ सुखद रहोस्, सुख शान्ति समृद्धि रहोस्, जहाँ बस्नु भयो नि समाज सेवातर्फ नै मन रहिरहोस् होइन। तपाईँहरूको यो ल हेर्नुहोस्, हामी यतिखेर खैरेनी यो 6 नम्बर वडा निर आइपुगेका छौँ। विद्यालयतर्फ अगाडि बढिराखेको यो तपाईँले व्यवस्थित रूपको यो लाइन देख्न सक्नुहुन्छ। 2067 सालमा को पौष महिनामा स्थापना गरेको जन्मोत्सव अक्षयकोषले आज चाहिँ एउटा धेरै विद्यार्थीहरूको उज्जवल भविष्य बनाउनका लागि सत्य साबित बनेको छ। र आज सबैको आशीर्वादका साथ आज विद्यालय सिङ्गो परिवार नै यो सुखद घडीमा उहाँलाई अभिनन्दन तथा सम्मान गर्ने कार्यक्रमसहित उहाँकै निवासबाट चाहिँ त्यतिखेर अगाडि बढिरहनु भएको छ। दिपक केसी सरले भन्नुभएको छ, दिपक सरले यहाँलाई हार्दिक अभिनन्दन तथा सम्मान भनेर चाहिँ भन्नुभएको छ। ओ सर नमस्कार, नमस्कार, नमस्कार। म नि आउने भएँ सर, मैले हजुरलाई लाइभमा खिचिरहेको छु।
नारायणलाई नाच्नु मन लागेको छ।
सन्तोषलाई नि राम्रो नाच्दो रहेछ।
नाच्छ नि सन्तोष, गजब नाच्छ। सन्तोष त बहु प्रतिभाको छ नि।
को को?
सन्तोष, सन्तोष रिसाएर उहाँ पेर बस्दैन। रिसा बन्ने त रिस साँच्चै गइन्थ्यो। त्यस्तो उति बेला भ्याइदिनु।
विद्यालय भाइ बहिनीहरू पनि यहाँ टन्नै देख्छौँ, हेर्नुहोस् न। नमस्कार हजुर, नमस्कार, नमस्कार। ल हेर्नुहोस्। यहाँ सबैलाई हार्दिक स्वागत छ है। एकदमै यतिखेर खैरेनी माध्यमिक विद्यालय परिवारले एउटा भव्य कार्यक्रम गरिरहनु भएको। मुरली प्रसाद गजुरेलले जुन खैरेनी माध्यमिक विद्यालयमा जुन निर्माण गर्नुभएको जन्मोत्सव अक्षय कोषले आज धेरै विद्यार्थीहरू लाभान्वित बन्नुभएको छ। कक्षा 2068 सालदेखिबाट कक्षा 11 र 12 को व्यवस्थापनतर्फ आदरणीय समाजसेवी मुरली प्रसाद गजुरेलद्वाराको त्यसबाट प्राप्त हुने जन्मोत्सव अक्षय कोषबाट प्राप्त हुने ब्याजबाट चाहिँ त्यहाँबाट छात्रवृत्ति प्रदान गर्दै आइराखेको छ। अहिले करिब 1,23,50,000 यो आजसम्म चाहिँ यो अक्षयकोषमा जम्मा भइसकेको छ र अहिले सिङ्गो विद्यालय परिवारले चाहिँ आज उहाँको सम्मान तथा अभिनन्दन गर्ने कार्यक्रम उहाँको निवासबाट उहाँको सिङ्गो आदरणीय समाजसेवी मुरली प्रसाद गजुरेलको दम्पति सहितलाई बडा तामझामका साथ यहाँ बाजा गाजाका साथ विद्यार्थीहरूको हात हातमा फुल मालाका साथ चाहिँ भव्य रूपमा चाहिँ र्याली सहित यतिखेर विद्यालयतर्फ अगाडि बढिराखेको त्यो दृश्य हामी देख्न सक्छौँ। आज सब यतिखेर यहाँ गोपाल सर पनि हुनुहुन्छ। गोपाल सर, कस्तो अनुभूति गरिरहनु भएको छ, के छ?
एकदम खुसी लागिरहेको छ सर। सरले विद्यालयमा पुर्याउनु भएको योगदानको कदर गर्न पाउँदा अत्यन्त खुसी र हर्षित छु।
हजुर, हजुरकै नेतृत्वमा हजुरले एउटा अहिलेसम्म पछि के होला कसो होला के थियो त हजुरले एउटा सुन्दर कार्यको चाहिँ थालनी गर्नुभयो। तपाईँलाई पनि हाम्रो ग्रेट टिभी परिवार हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सर, यो गर्नुपर्ने काम थियो, पहिलाकाल नगरिदिएको हुनाले यो गर्ने अवसर मलाई प्राप्त भयो, यसका लागि पनि म खुसी छु।
धन्यवाद सर। बाँकी कुरा अहिले हामी फेरि गरौँला अहिले। यता फेरि भव्य नृत्य पनि भइराखेको छ र दाई र भाउजू यता हुनुहुन्छ भने यता भव्य अर्को एकतिरको हामी नृत्य पनि हेरौँ अगाडिको। हेर्नुहोस्, यहाँ अगाडि पञ्चे बाजासहित भव्य नृत्य पनि यहाँ देख्न सक्छौँ। मलाई यस्तो बाजा बजाएर रुनु मन लाग्छ, किन?
बिहामा नबजाएर।
बिदाई हुने।
मलाई एकदम रुनु मन लाग्ने।
कसैको बिदाई थियो।
आफैले लिए अनि बाजे बजाउनु पाएन।
पाएन, त्यही जति बन्ने उति रुनु मन लाग्ने हो।
त्यति बेला रुन नपाएर।
मैले दाईको बिहामा बाजा बजा म घोप्टे परेर रोएर मलाई बोलाउनु नसकेको मेरो दाईको बिहामा। यो बाजामा चाहिँ असाध्यै रुनु मन लाग्छ, बरु बिहान बाजामा लाग्दैन, यसमा चाहिँ लाग्छ। नरसिंह बजेपछि नरमाइलो लाग्छ। आज मेरो छोराको बिहा वर्ष हो कि, ठ्याक्कै 9 गते।
हो?
ठ्याक्कै त्यो दिन आज बाजा बज्यो भने मैले घरमा के, त्यो कति वर्षमा लेखेको हुँदो रहेछ।
गजब भयो।
गजब भयो, जेठोको आज हो।
बाजा बजाइदिने, बाजा बज्यो।
बाजा बज्यो।
हामीले त सोचे थाहा थिएन नि त, संजोग हो
त्यो परमात्माको कृपा कहिले के हुन्छ थाहा हुँदैन क्या, अटोमेटिक बनेको हुन्छ क्या।
सूर्यप्रसाद थपलिया, कङ्ग्राचुलेसन स्कुल परिवारलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ स्कुल परिवारको तर्फबाट। चितवन डेन्टल 24 कोटी पर्साबाट हार्दिक अभिनन्दन सर, अब न्यू जेनेरेसनको लागि भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। यतिखेर हामी खैरेनी माध्यमिक विद्यालयको गेट नजिकै नजिकै आइपुगेका छौँ र यतिखेर हामी अगाडि तपाईँले पञ्चे बाजा सहित छ भने विद्यार्थीहरूको लामबद्ध अत्यन्तै व्यवस्थित विद्यार्थीहरूको लामो लाइन पछाडि हामी देख्न सक्छौँ। यहाँ शिक्षकहरू पनि नाचिरहनु भएको छ। बाजाको तालमा तालमा ताल मिलाएर कम्मर हल्लाएर नाचिरहनु भएको छ। त्यहाँ हेरौँ, यहाँ देख्न सक्छौँ, एकदमै यो माहौल एकदमै रमाइलो बनिराखेको छ। कहाँबाट हेर्नु भएको छ, कृपया यहाँले अहिलेसम्म पनि हाम्रो पेजलाई लाइक गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने कृपया लाइक फलो पनि गरिदिनु होला र धेरैभन्दा धेरै हाम्रो स्थानीय स्तरमा भइराखेको यस्ता गतिविधिहरूलाई तपाईँहरूले माया गरिदिनका लागि र चाहिँ सेयर पनि गरिदिनु होला। धेरै धेरै आफ्नो ठाउँमा, आफ्नो गाउँमा यहाँ के भइराखेको छ र विभिन्न परिस्थितिले विदेशिनु परेका, बाध्यतामा परेर जुन बाहिरिन परेका साथीहरूको लागि आफ्नो स्थान, आफ्नो ठाउँमा भएको यस्तो कार्यक्रमहरूले चाहिँ के भइराखेको छ भन्ने खालको एक खालको हेरेर न्याय गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामी निरन्तर रूपमा लाइभ गरिराखेका छौँ। यतिखेर हामी खैरेनी माध्यमिक विद्यालयमा चाहिँ निर्माण गरिएको अथवा सिर्जना गरिएको जुन जन्मोत्सव अक्षय कोष छ र त्यसका चाहिँ संयोजकले जुन समाजसेवी मुरली प्रसाद गजुरेल
यत्रो भइसक्यो है फोटोमा। फोटोमा देखेको छोरी हो।
हो।
आमै, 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 कुन जवान भइसकेको छ त। यो गाडी यस्तो गरेर उतापट्टि गर्नु पाए म्याडमलाई झर्नु सजिलो हुन्थ्यो। अब सुन्यो, अलि उता लगेर गाडी यस्तो यतापट्टि फर्काइदिने भने म्याडमलाई त्यहाँ झर्न सजिलो हुन्छ उकालोमा।
सरलाई नि तल त्यही भन्नु के झार्ने।
ल, हामी पछाडिको पनि दृश्य देखाउँछौँ, हेरौँ।
ल, देखाऊ, देखाऊ।
आहा, विद्यार्थी। सम्मान कार्यक्रममा व्यवस्थित लाइनमा उपस्थित हुनुहुने विद्यालय परिवार, विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समिति सबै सबै र तह तब्काहरू यतिखेर। ल हेर्नुहोस्, यहाँ बडा रौनक छ। नाच पनि त्यत्तिकै दमदार छ, सम्मान कार्यक्रम।
एउटा कुर्सी माग्नु न, त्यो हुन्छ त्यहाँबाट। ठुलो कुर्सी माग्नु त। त्यो होटलबाट छ नि कुर्सी के एउटा। ठुलो कुर्सी छ त, एकछिन 2 मिनटलाई के छ
यता, यता। के गर्नुहुन्छ? हजुर।
थोरै उता।
ल है।
म दुईटा लाइनमा पास गराउँछु है।
यो यहाँकै यहाँ
No, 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 हामी सबै हेर्नु।
उतै
जाउँ, उतै।
तपाईँ मात्रै आयो कि अरू?
हजुर?
तपाईँ मात्रै हो कि?
म मात्रै यहाँ बिमार भएर।
उहाँको सम्झनामा यहाँहरूले पनि अहिलेसम्म हार्दिक बधाई धेरैजनाले जनाइदिनु भएको छ। उहाँलाई सम्मान व्यक्त गरिरहनु भएको छ। उहाँप्रति विशेष विशेष धन्यवाद छ। यतिखेर समाजसेवी मुरली प्रसाद गजुरेलको सम्मान कार्यक्रम मार्फत अघि माध्यमिक विद्यालय परिवारले यतिखेर आफ्नो विद्यालयमा उहाँकै निवासबाट उहाँलाई चाहिँ ल्याउने क्रम हामी यो देख्न सक्छौँ। दर्शक, तपाईँले अहिलेसम्म हाम्रो पेजलाई लाइक फलो गर्नुभएको छैन भने कृपया लाइक फलो पनि गरिदिनु होला, धेरैभन्दा धेरै पेजमा सेयर पनि गरिदिनु होला। र उहाँलाई तपाईँले कसरी चिन्नुहुन्छ त्यो कमेन्ट पनि उहाँहरूप्रति छ भने पनि त्यो पनि राखिदिनु होला। उहाँले 2067 सालबाट कसैको जन्मोत्सव, शुभ चाहिँ विवाह वर्षगाँठ या नयाँ वर्ष कुनै अवसर पारेर चाहिँ उहाँले जहिले पनि चाहिँ उहाँ त्यहाँ बिहानै पुग्नुहुन्थ्यो। आफ्नै चाहिँ स्थानमा फलेको चाहिँ फुलेको चाहिँ फुल लिएर र उहाँले जन्मोत्सवबाट आज 1 करोड 23,50,000 रुपियाँ त्यो अक्षयकोषमा चाहिँ बनाउन सफल हुनुभएको छ। उहाँप्रति हामी सबै सिङ्गो टिम नै हार्दिक आभार, धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। उहाँले हाम्रो पेजलाई लाइक फलो गर्नुभएको छ भने लाइक पनि फलो गरिदिनु होला।
यतिखेर समाजसेवी मुरली प्रसाद गजुरेलज्यूको सम्मान स्वरूप यतिखेर उहाँलाई आफ्नै निवासबाट चाहिँ विद्यालय प्राङ्गणसम्म ल्याउने चाहिँ कार्य भएको छ र यतिखेर हामी खैरेनी माध्यमिक विद्यालयको विद्यालय प्राङ्गणबाट तपाईँहरूसँग चाहिँ प्रत्यक्ष रूपमा जोडिएका छौँ। यसरी खैरेनी माध्यमिक विद्यालयमा जन्मोत्सव निर्माणको निमित्त चाहिँ उहाँले खेल्नु भएको अतुलनीय योगदानको चाहिँ यतिखेर विद्यालय परिवारले अत्यन्तै मुक्त कण्ठले प्रशंसा गर्दै उहाँलाई अभिनन्दन तथा सम्मान कार्यक्रम आयोजना गरेको छ र यो सम्मान कार्यक्रमको परिदृश्य देखाइराखेका छौँ। र तपाईँहरूले कहाँबाट हेरिरहनु भएको छ, कृपया दर्शक यहाँहरूले अहिलेसम्म हाम्रो पेजलाई लाइक फलो गर्नुभएको छैन भने कृपया यहाँले पनि लाइक फलो गरिदिनु होला।
अभिनन्दनीय व्यक्तित्व आदरणीय मुरली प्रसाद गजुरेल र उहाँकी अर्धाङ्गिनी यशोदा गजुरेलज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँका परिवारजन छोरीहरू हुनुहुन्छ, आफन्तजनहरू हुनुहुन्छ। उहाँका परिवारजन, आफन्तजन, छोरीहरू सम्पूर्णलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
हजुर, आउनुहोस्।
र त्यसै गरी हाम्रो कार्यक्रमलाई हामीले विभिन्न अतिथिज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। सामाजिक विकास समितिका संयोजक तथा खैरेनी नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय रोहिणी प्रसाद उप्रेतीज्यूलाई म यहाँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी खैरेनी नगरपालिकाका वडा अध्यक्षज्यूहरू खैरेनी 6बाट आदरणीय कमल प्रसाद नेउपानेज्यू विद्यालय व्यवस्थापन समितिका सदस्य पनि हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 7बाट आदरणीय मनेजर महतोज्यू, त्यसै गरी वार्ड नम्बर 8बाट आदरणीय शङ्कर कणेलज्यू र त्यसै गरी वार्ड नम्बर 5बाट आदरणीय छत्रनाथ सुवेदीज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सर, यो के अलि यता राख्ने, त्यो हेर्नु मिल्ने त्यता हेरौँ न, हेर्नु मिल्ने तल हेरौँ है।
भवानी शङ्कर बहुमुखी कलेजका क्याम्पस प्रमुख आदरणीय नवराज भट्टराईज्यू उपस्थित हुनुभएको भए म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व विद्यार्थी समाजका अध्यक्ष आदरणीय नवराज अधिकारीज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, साथै खैरेनी नगरपालिका वार्ड नम्बर 10 का वडा सदस्य आदरणीय मीरा चौधरीज्यू, त्यसै गरी पूर्व विद्यार्थी समाजका उपाध्यक्ष आदरणीय मेघनाथ सुवेदीज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्य आदरणीय रामशरण पाठकज्यू, त्यसै गरी राममाया श्रेष्ठज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय सुबल सडौलाज्यू आसन ग्रहणका लागि म यहाँ आमन्त्रण गर्दछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी चौरमा छरिएर बसेका छौँ। सबै एकै ठाउँमा जम्मा भइदिन म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो अहिले सामूहिक कार्यक्रम रहेको छ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई यो कार्यक्रम स्थलकै कार्यक्रम परिसरमै आएर बसिदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण आदरणीय कक्षा शिक्षक साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई एकत्रित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकै ठाउँमा बनाइदिनु हुन आफ्ना कक्षाका विद्यार्थीहरूलाई। सबै विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई आमन्त्रण गरेका थियौँ र हामीले क्रमशः आसन ग्रहण गराउँदै जानेछौँ। म आसन ग्रहणका लागि मैले विद्यालय शिक्षक अभिभावक सङ्घका अध्यक्ष सुबल सडौलाज्यूलाई म आमन्त्रण गरेँ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू आदरणीय रामशरण पाठक, आदरणीय राममाया श्रेष्ठज्यूलाई मैले यहाँ म देखिरहेको छु, उहाँहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यहाँ हाम्रो कार्यक्रममा विभिन्न पत्र पत्रिकाहरूबाट आदरणीय पत्रकारज्यूहरू आउनुभएको छ। म आदरणीय पत्रकारज्यूहरूलाई हाम्रो कार्यक्रमको छायाङ्कन गरिदिनु हुन र हाम्रो कार्यक्रमलाई सम्मानपूर्वक चाहिँ लिनुभएकोमा उहाँहरूलाई हार्दिक नमन गर्दै म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका भूतपूर्व विद्यार्थी सङ्घका सचिव भुवन पाठकज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र आदरणीय अभिभावकज्यूहरू, शिक्षक विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हामीले आमन्त्रण गरेका अतिथिज्यूहरू हामीले आउनासाथ उहाँहरूलाई हामी पुनः आसन ग्रहणको कार्यक्रम गराउनेछौँ। र अब ढिलो नगरिकन म विद्यालयका प्रधानाध्यापक आदरणीय गोपाल प्रसाद शर्माज्यूलाई आजको यो कार्यक्रमका बारेमा प्रकाश पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नवराज सर। यो सम्मान कार्यक्रमका अध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिकाका नगर प्रमुख आदरणीय शशिकुमार खनियाज्यू, आजको यस कार्यक्रममा सम्मानित हुनुहुने समाजसेवी शिक्षाप्रेमी आदरणीय मुरली प्रसाद गजुरेलज्यू र उहाँको परिवारज्यूहरू, वडाध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू एवं सदस्यज्यूहरू, विभिन्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रमुख र प्रतिनिधिज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरू, आज विद्यालयले यो कार्यक्रम किन आयोजना गर्यो भन्ने कुरामा यहाँहरू सबै लगभग जानकार नै हुनुहुन्छ र पनि मैले यो कार्यक्रमको औचित्य पुष्टि गर्नुपर्ने हुन्छ। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो, 2067 सालमा आफ्नो जन्मदिनको दिन एउटा सानो रकमलाई सुरुवात गरी खैरनी माध्यमिक विद्यालय जन्मोत्सव तथा छात्रवृत्ति अक्षय कोष स्थापना गरी यस क्षेत्रका र यो खैरनी माध्यमिक विद्यालयलाई माया गर्ने हरेक व्यक्तिको जन्मोत्सव, जन्मदिन कहिले हो त्यो पत्ता लगाएर उहाँहरूको चाहिँ घर घरमा पुगेर यो संस्थालाई चाहिँ नि यो जन्मोत्सवमा चाहिँ नि थोपा थोपा जम्मा गरेर, जसरी शीत वाएर घैलो भर्ने भनिन्छ, शीत वाएर चाहिँ घैलो भरे जस्तै सबै व्यक्तिहरूको घर घर पुगेर एकजनाको जन्मदिनको लागि आफ्नो मोटरसाइकलमा चाहिँ तेल खर्च गरेर हेटौँडा, कावासोती, चोरमारासम्म पुगेको मलाई जानकारी छ। यसरी चाहिँ आफ्नो चाहिँ पर्सनल खर्चमा संस्थाको लागि यत्रो चाहिँ आजको दिनसम्म आइपुग्दा 1,23,50,000 रकम चाहिँ अक्षय कोषमा जम्मा भइसकेको छ। र यो अक्षय कोषमा जम्मा भएको रकमबाट आजसम्म यस खैरनी माध्यमिक विद्यालयमा व्यवस्थापन संकाय अन्तर्गत कक्षा 11 र 12 मा पढ्ने सम्पूर्ण विद्यार्थीहरूको मासिक शुल्क, भर्ना शुल्क सबै चाहिँ छुट छात्रवृत्तिको रूपमा प्रदान गर्ने गरिएको छ। यसबाट के देखिन्छ भने यहाँ विशेष गरेर मैले यहाँहरूलाई यो जानकारी पनि गराउनु पर्ने हुन्छ कि हाम्रो 11 12 मा पढ्ने विद्यार्थीहरू विशेष गरेर हाम्रो कोराक, कान्दा, शक्तिखोरभन्दा माथि डाँडातिरबाट, सिद्धिबाट यस्ता आउने चाहिँ विशेष गरेर अल्पसंख्यक र सीमान्तकृत समुदायका विद्यार्थीहरू नै हुन्, जसले आफ्नो चाहिँ लगानीमा आफ्नो 11 12 को कक्षा शिक्षा हासिल गर्न असमर्थ हुन्छन्। तिनीहरूका लागि विद्यालयमा निशुल्क शिक्षाको व्यवस्थापन गरेर एकजना व्यक्तिले एउटा व्यक्तिगत पहलमा यत्रो अक्षय कोष खडा गरी तिनीहरूको लागि शिक्षाको चाहिँ प्रबन्ध गर्नु यो सामान्य कुरा होइन। हामीलाई थाहा छ, हाम्रो पनि, म यहाँ आएको पनि 3-4 वर्ष भइसक्यो, हामी कहाँबाट चाहिँ हरेक वर्ष चाहिँ नि 90 जना विद्यार्थी, जस्तै गत साल हाम्रो चाहिँ नि रेगुलर र नियमित गरेर चाहिँ 90 जना विद्यार्थी चाहिँ 10 कक्षा पास भएको थियो। हामी कहाँको यहाँको विद्यार्थी चाहिँ भन्दा 11मा, अहिले 12मा जानुपर्नेमा हामी कहाँको छैन। हामी कहाँ रसौलीको छ, कान्दाको छ, कोराकको छ, शक्तिखोरको माथि चाहिँ त्यो मनहरीको माथि चाहिँ नि के डाँडाको त्यस्ता विद्यार्थीहरू छन् जसको चाहिँ नि उनीहरूको चाहिँ यहाँ चाहिँ बस्ने खाने व्यवस्था पनि छैन। उहाँले यो फीको मात्रै छात्रवृत्तिको व्यवस्था गर्नुभएको होइन। टाढाबाट आउने बच्चाहरू जुन बेसहारा छन्, उनीहरूको बस्ने चाहिँ बासको ठेगान छैन, उनीहरूलाई चन्दा उठाएर पनि बस्ने खाने व्यवस्था समेत गरिदिनु भएको छ। मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ, गत साल चाहिँ नि मनहरीदेखि माथिको एउटा डाँडाबाट एकजना विद्यार्थी पढ्न भनेर यहाँ आइन्, चेपाङ विद्यार्थी, उनले बस्ने खाने व्यवस्था मेरो छैन भनिसकेपछि उहाँले 2 महिना त आफ्नो घरमै राखेर पालेर त्यो बच्चालाई यहाँ पढ्न पठाउनु भयो। तर पछि चाहिँ त्यो नानीको उसको आफ्नै कारणले उसले चाहिँ पढ्न बिचैमा छोडी, तर उसलाई पढ्ने अवसर उहाँले उसलाई खाने बस्ने व्यवस्था सहित गरिदिनु भएको थियो। यति मात्रै होइन, मैले यहाँलाई जानकारी गराउनै पर्ने हुन्छ। अहिले चाहिँ गएको साल चाहिँ 12 कक्षा दिएर जाने हाम्रो एकजना विद्यार्थी बागलुङको एकदम दुर्गम ठाउँबाट यहाँ आएको थिइन्। उनी अपाङ्ग थिइन्। उनी जन्मेर 20 वर्ष हुँदासम्म उसको परिवारले चाहिँ नि समेत उनको चाहिँ त्यो अपाङ्गताको उपचार गरिदिएको थिएन। उहाँ चाहिँ अस्ट्रेलियामा बसेको बेलामा चाहिँ नि उहाँबाट डाक्टरहरूसँग सम्पर्क गरेर विदेशी डाक्टर चितवनमा आएको बेलामा चाहिँ नि उहाँले त्यो नानीको खुट्टाको अपरेसन गर्ने व्यवस्था समेत गरिदिनु भयो। यो त एउटा केही उदाहरण मात्र हुन्। यी त के हुन् भन्दाखेरि उहाँले चाहिँ नि गरेका धेरै उदाहरण कामहरूमध्ये एक दुईवटा काम मात्रै मैले यहाँहरूलाई भनेको छु। त्यति मात्रै होइन, मैले यहाँहरूलाई भनिहाल्नुपर्छ, हामीले चाहिँ जस्तै यहाँ हाम्रो कहाँ हल थियो, हामीले चाहिँ परार साल चाहिँ नि हामीले कक्षागत अभिभावक भेला गर्दाखेरि त्यहाँ बच्चाहरूलाई बसाउने ठाउँ चाहिँ नभएको हुँदा हामीले एउटा चाहिँ नि एउटा नेपाल तर्फको टेन्ट हाउसबाट चाहिँ 100वटा कुर्सी एक हप्तालाई ल्याएर कक्षागत अभिभावक भेला गरेका थियौँ र कुर्सी जाँदै थियो। सरले सोध्नुभयो, किन किन ल्याइयो त्यो सर कुर्सी भनेर सोध्नुभयो। मैले भने हामी चाहिँ कक्षागत अभिभावक भेला गर्दै थियौँ दाजु, हामी कहाँ चाहिँ कुर्सीको व्यवस्था छैन, अब त्यसो भएको हुनाले त्यो भाडामा ल्याएको थियो, यो एक चरणको अभिभावक भेला सिद्धियो, त्यही भएर यो चाहिँ फिर्ता पठाउन थालेको भनेपछि उहाँले व्यक्तिगत प्रयासमा एक एकजना व्यक्तिसँग एउटा एउटा कुर्सी मागेर अहिले हामीसँग चाहिँ 305वटा कुर्सी चाहिँ नि हाम्रो हलका लागि उपलब्ध गराइदिनु भएको छ। यस्ता खालका चाहिँ धेरै प्रयत्नहरू छन्। कोही विद्यार्थी टाढाबाट आएको छ भने कसैले साइकल चाहिँ मसँग भएन भन्यो भने उहाँले चाहिँ साइकलको व्यवस्था गरिदिनु भएको छ। बस्ने ठाउँ भएन भने बस्ने ठाउँको व्यवस्था गरिदिनुहुन्छ। व्यवस्था हुन सकेन भने व्यक्तिगत पहलमा आफ्नो खर्चमा चाहिँ बच्चालाई राखेर पढ्ने व्यवस्था मिलाउनु भएको छ। यसरी उहाँले यो विद्यालयको लागि मात्र होइन, एउटा समाजको लागि, समाजमा पिछडा वर्ग अनि यो चाहिँ बेसहारा र चाहिँ कमजोर आर्थिक भएका व्यक्तिहरूलाई शिक्षाको उज्यालो घामबाट चाहिँ वञ्चित हुन नपरोस् भनेर उहाँले एउटा समग्र सहयोग, एउटा छात्रवृत्तिको लागि अक्षय कोष मात्रै होइन, समग्र सहयोग गरिरहनु भएको छ। यदि हामीले चाहिँ उहाँको यस खालको चाहिँ योगदानको, यस खालको सेवाको, यो त यो समाजले गर्नुपर्ने हो जस्तो पनि लाग्छ मलाई। किनभने मलाई कस्तो लाग्छ भने हामी यहाँहरू सबलाई थाहा छ कि पर्सा खानेपानी उहाँ त अहिले रहनु भएन, पर्सा खानेपानीको चाहिँ भूतपूर्व अध्यक्षलाई चाहिँ बासको व्यवस्थापन त उहाँले आफै पहल गरेर चाहिँ एउटा घरको व्यवस्थापन गरिदिनु भएको थियो। अस्ति एकजना मान्छे चाहिँ मैले त यता राप्ती किनारतिरको एकजना चाहिँ मान्छे उसमा चाहिँ व्हिलचेयरमा हिँड्दै गरेको मैले भेटेँ। त्यो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ म चाहिँ जिन्दगीभरि चाहिँ घरको पिँढी बाहेक मैले चाहिँ यो दुनियाँ देख्न पाएको थिइनँ। मुरली चाहिँ गजुरेलले मलाई एउटा ब्याट्रीबाट चल्ने चाहिँ नि व्हिलचेयर दिएर चाहिँ नि मैले चाहिँ यो संसार देख्न पाएको छु भनेर एकदमै चाहिँ खुसी चाहिँ व्यक्त गरे। यो चाहिँ उहाँको चाहिँ यो स्वभाव हो, समाजसेवाको स्वभाव हो। उहाँ विद्यालयमा पनि उहाँको ठुलो योगदान रह्यो र समाजसेवाको उहाँको यो स्वभाव भएको हुनाले जुनसुकै क्षेत्रमा उहाँले सम्मान के अरे सेवा गरिरहनु भएको छ। यसको लागि चाहिँ हामीले उहाँप्रति कृतज्ञता व्यक्त गर्दछौँ र विद्यालय परिवार त उहाँप्रति अत्यन्तै कृतज्ञ छ। विद्यालयले यसलाई धेरै पहिले चाहिँ सम्मान गरिसकेको भए पनि हुन्थ्यो र गरेन, ठिक छ, र त्यो आज सम्मान गर्ने अवसर मैले पाएँ। यसका लागि चाहिँ मैले चाहिँ अत्यन्त चाहिँ हर्ष व्यक्त गर्दछु। यति भन्दै मैले चाहिँ यो कार्यक्रम यस अर्थमा आयोजना गरिएको भन्ने कुरा यहाँहरूलाई पुष्टि गर्न खोजेँ। यहाँहरूलाई चाहिँ कस्तो लाग्यो? यो चाहिँ नि कतिपयलाई त लाग्न सक्ला यो चाहिँ नचाहिँदो ढर्रा पनि भन्ने सोच्नुहोला, तर यहाँहरूले गहिराइमा पुगेर उहाँको योगदानलाई चाहिँ नि बुझ्नुभयो भने यसलाई चाहिँ यहाँहरूले कमै मान्नुहुनेछ, यसलाई ढर्राको रूपमा लिनुहुने छैन भन्ने आशा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय प्रधानाध्यापकज्यू। अब म कार्यक्रम ढिलो नगरिकन म आदरणीय प्रमुख अतिथिज्यूलाई, अतिथिज्यूहरूलाई खादा लगाइदिन र फुलको गुच्छा प्रदान गरिदिनु हुन यसै विद्यालयका शिक्षकहरू आदरणीय तारा नेपाल र गरिमा धितालज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। हुन्छ, गुच्छा आदरणीय प्रमुख अतिथिज्यूलाई, सभाध्यक्षज्यूलाई र अतिथिज्यूहरूलाई फुलका गुच्छाद्वारा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म भाइ सन्तोष यहाँ राष्ट्रगानका लागि म भाइलाई यहाँ संयोजन गरिदिन म अनुरोध गर्दछु। आजको यो कार्यक्रम के अर्थमा आयोजना गरिएको हो भन्ने कुराको बारेमा आदरणीय प्रधानाध्यापकज्यूले विस्तृत रूपमा प्रकाश पारिसक्नु भएको छ। आदरणीय उपस्थित महानुभावहरू, आदरणीय दाजु मुरली प्रसाद गजुरेल, मैले बीसौँ वर्षदेखि समाजसेवामा संलग्न भएर म यो विद्यालयमा आएपछि उहाँलाई असाध्यै अथक परिश्रमी समाजसेवीका रूपमा देखेको छु। शीत उभाएर घैला भर्ने भन्ने उखानलाई उहाँले यथार्थमा परिणत गर्नुभएको छ। उहाँले जहाँ जहाँ जन्मोत्सव हुन्छ, जसको घरमा पितृस्मरणको दिन हुन्छ, जहाँ पितृकर्महरू हुन्छ, जन्मोत्सव हुन्छ, त्यहाँ पुगेर उहाँले आफ्नो अमूल्य योगदान यो विद्यालय कोषका लागि दिनुभएको छ। हाल यो कोषले झन्डै 1 करोड 25 लाखको हाराहारीमा रकम चाहिँ नि सञ्चय गरिसकेको छ। त्यसबाट हजारौं विद्यार्थी लाभान्वित भइसकेका छन्। यसरी उहाँले यो आरम्भ गर्नुभएको एउटा सानो प्रयास कसरी ठुलो हुन्छ भन्ने एउटा उदाहरण पनि हो। यसलाई हामीले जति सक्यौँ हाम्रो हृदयले, हाम्रो हाम्रो मनले हामीले सक्यौँ, सायद नपुगेको पनि हुन सक्छ, अथवा हामीले जे गर्यौँ हाम्रो गच्छे अनुसार, हाम्रो परिस्थिति अनुसार हामीले उहाँलाई आज यो अभिनन्दन कार्यक्रम गरेका छौँ। यो अभिनन्दन कार्यक्रमले उहाँको समाजसेवा कर्म अझै बढोत्तरी हुनेछ भन्ने आशा हामीले लिएका छौँ। म राष्ट्रगानका लागि भाइलाई संयोजन गरिदिन अनुरोध गर्दछु र आदरणीय महानुभावहरूलाई त्यसका लागि सम्मान गरिदिन अनुरोध गर्दछु। अर्को चरण छ। हामी ढिलो नगरिकन अभिनन्दित व्यक्तित्व आदरणीय मुरली प्रसाद गजुरेल र उहाँकी धर्मपत्नी आदरणीय यशोदा गजुरेलज्यूलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यू, कार्यक्रमका सभापतिज्यू, साथै विद्यालयका प्रधानाध्यापकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल अहिले एकछिन यहाँ गरिदिनु त।
के गर्ने कुरो हो? खालि गर्ने हो, छोड्दैन, अगाडि हट्दैन। त्यो त लाइभ गर्ने अथवा के गर्ने?
लाइभै गर्नु पऱ्यो।
सबै विद्यार्थी भाइ बहिनीहरूले, उपस्थित आदरणीय अभिभावकज्यूहरू ताली बजाइदिनु म अनुरोध गर्दछु।
दाजु।
ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फोटो।
नगद छ भने नगद।
अब यो अभिनन्दित कार्यक्रममा अभिनन्दन पत्र पढेर सुनाइदिनु हुन म विद्यालयका प्रधानाध्यापक आदरणीय गोपाल प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खैरनी माध्यमिक विद्यालय खैरनी 6 चितवन, स्थापित 2014। अभिनन्दन पत्र। श्री मुरली प्रसाद गजुरेलज्यू, खैरनी नगरपालिका 8 चितवन। तपाईँ विगत 2 दशकदेखि यस विद्यालयको शैक्षिक उन्नयनमा निस्वार्थ भावले निरन्तर समर्पित भई क्रियाशील एक अथक शिक्षासेवी व्यक्तित्व हुनुहुन्छ। शिक्षाको न्यानो र उज्यालो घामबाट वञ्चित दूर दराजका ग्रामीण बस्तीहरूबाट प्रतिभा खोजेर ल्याई आफ्नै संरक्षकत्वमा पठन पाठनको प्रबन्ध मिलाउँदै आउनुभएका तपाईँले मिति 2067 सालमा खैरनी माध्यमिक विद्यालय जन्मोत्सव तथा स्मृति छात्रवृत्ति अक्षय कोषको परिकल्पना गर्नुभयो। खैरनी माध्यमिक विद्यालयलाई केन्द्रमा राखेर अभियानकै रूपमा जन्मोत्सव तथा प्रतिस्मरणका दिन इच्छुक दाताहरूबाट अक्षय कोषका लागि कण कण सहयोग रकम सङ्कलन गर्दै जानुभयो। अक्षय कोष 1 करोड जम्मा गर्ने लक्ष्य लिनुभएकोमा सुरुवातको केही वर्षमै 1 करोड 20 लाख भन्दा बढी रकम सञ्चय गर्न सफल हुनुभयो। हालसम्म यस कोषबाट हजारौं विद्यार्थी लाभान्वित भइसकेका छन् भने आगामी दिनहरूमा लाभ लिनेहरूको सङ्ख्या अझै बढ्नेछ भन्ने आशा गरेका छौँ। यस किसिमको सुकर्ममा लाग्दा तपाईँले गर्नुभएको परिश्रम र त्यागको जति प्रशंसा गरे पनि अपुग हुन्छ। तपाईँ शीत उगाएर घैलो भर्ने भन्ने उक्तिलाई यथार्थमा परिणत गरेर देखाउनु भएको छ। अर्थाभावले अध्ययन सामग्री जुटाउन नसक्नुको पीडा तपाईँले राम्रोसँग बुझ्नुभएको छ। हाम्रा ग्रामीण तथा सहरी परिवेशमा भेटिने अभावको घाउ लागेका पीडाभोगी त्यस्तै अकिञ्चनहरूका लागि तपाईँ मलम बन्नुभयो। भनिन्छ, अमन्त्रम अक्षरम नास्ति, नास्ति मूलम नौषधम, अयोग्य पुरुष नास्ति योजकस्तत्र दुर्लभ। अर्थात् कुनै अक्षर मन्त्र बन्न नसक्ने हुँदैन, कुनै पनि वनस्पतिको जरा औषधि बन्न नसक्ने हुँदैन र कुनै पनि मानिस पूर्णतः अयोग्य हुँदैन। ती सबैको उचित उपयोग गर्न सक्ने व्यक्ति योजक भने दुर्लभ हुन्छ। तपाईँ त्यस्तै मन्त्र औषधि र योग्य मान्छे बन्न बाटो खोजिरहेका पथिकहरूका लागि मार्गदर्शक वा योजक बन्नुभयो। हाम्रा अभिभावक तपाईँले शिक्षा क्षेत्रबाट प्रारम्भ गर्नुभएको समाजसेवा कर्म अन्य विधामा पनि विस्तारित गर्नुभएकोमा विद्यालय परिवार गौरव महसुस गर्दछ। अहिले तपाईँ घरबार विहीनहरूका लागि न्यानो ओत, अशक्त रोगीहरूका लागि औषधि र समाजमा पछि परेका अभाग वर्गका लागि बोल्ने ओठ बन्नुभएको छ। आफ्नो जीवनलाई समाजसेवाको फराकिलो क्षितिजभित्र प्रवेश गराउनु भएकोमा तपाईँको सार्वजनिक जीवन महामण्डित बनोस्। तपाईँको विचार र मनोभाव आकाश जस्तै फराकिलो बन्दै जाओस् र तपाईँका सुकर्मबाट बढीभन्दा बढी जनता लाभान्वित हुन पाउन् भन्ने हृदयको आवाजलाई बाणी दिँदै यो विशेष समारोह आयोजना गरी तपाईँलाई अभिनन्दन गर्न पाउँदा हामी विद्यालय परिवार हर्षोतिरेक भएका छौँ। हामी तपाईँको यशोवृद्धि, आयु वृद्धि र पारिवारिक सन्तुष्टिको हार्दिक मङ्गलमय शुभकामना गर्दछौँ। इति सम्वत 2083 असार 9 रोज 3 मा शुभम। श्री शशि कुमार खनिया, प्रमुख अतिथि, नगर प्रमुख, खैरेनी नगरपालिका, श्री प्रसाद शर्मा, खैरेनी माध्यमिक विद्यालय, श्री व्यवस्थापन समिति। र यसलाई हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अनुरोध गर्दछु।
हामीले आदरणीय अभिनन्दित व्यक्तित्वको अभिनन्दन पत्र पढेर सुनायौँ। उहाँको अभिनन्दनमा हामीले व्यक्त गरेका अभिव्यक्तिहरू ती अपुग छन्।
खैरहनी माविको अक्षय कोष 2067 साल पौष महिनामा सुरु गरिएको हो।
उहाँको कार्यलाई हामीले शब्दमा उतार्ने प्रयत्न मात्रै गरेका हौँ।
अहिलेसम्म अक्षय कोषमा 1
उहाँको यो कार्य अविस्मरणीय छ। विद्यालयले उहाँको गुणलाई अनवरत रूपमा स्मरण गरिरहनेछ। आगामी दिनहरूमा आगामी पुस्ताले, आगामी सन्ततिले उहाँको यशोगान गरिरहनेछन्। उहाँको व्यक्तिगत जीवन महिमामण्डित बनोस्, उहाँको पारिवारिक जीवन सुख समृद्धिपूर्ण बनोस् भन्ने कामनासहित हामी यो अभिनन्दन पत्र उहाँलाई सगौरव प्रस्तुत गर्न पाउँदा अत्यन्त हर्षातिरेक भएका छौँ, अत्यन्त गौरवान्वित भएका छौँ। उहाँका आगामी दिनहरू अझै सफल रहून्, उहाँका आगामी दिनहरू अझै समाजसेवा कर्ममा लागिरहोस् भन्ने कामना गर्दै आदरणीय प्रमुख अतिथि, अतिथिज्यूहरू सम्पूर्णलाई यो गरिमामय सभामा उपस्थित भएर हाम्रो हौसला बढाइदिनु भएकोमा र अभिनन्दित व्यक्तित्वलाई अभिनन्दन गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछौँ। धन्यवाद।
विद्यालय र समाजप्रति पुर्‍याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै हामी उहाँप्रति हार्दिक सम्मान व्यक्त गर्दछौँ। यस शुभ अवसरमा उहाँ तथा उहाँको सम्पूर्ण परिवारको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु उत्तरोत्तर
अब हाम्रो कार्यक्रममा एउटा मात्रै मन्तव्य रहेको छ। आदरणीय आजका सम्मानित व्यक्तित्वका बारेमा स्थानीय जनप्रतिनिधि, उहाँ लामो समयसम्म उहाँसँग परिचित हुनुहुन्छ, आदरणीय प्रमुख अतिथिज्यू। त्यसैले पनि हामीले उहाँलाई आजको प्रमुख अतिथिको रूपमा हामीले आमन्त्रण गरेका हौँ। उहाँ सम्मानित व्यक्तित्वलाई लामो समयसम्म चिन्नुभएको, एउटै नगरमा रहनुभएको र उहाँले समाजसेवामा गर्नुभएका कर्महरूको बारेमा प्रमुख अतिथिज्यू पनि ज्ञात हुनुहुन्छ। त्यसैले म ढिलो नगरिकन आजका प्रमुख अतिथि आदरणीय नगर प्रमुख आदरणीय शशिकुमार खनियाज्यूलाई सम्मानित व्यक्तित्वको बारेमा र आजको कार्यक्रमका बारेमा आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक नवराज सर। समाजसेवी मुरली प्रसाद गजुरेल सम्मान कार्यक्रमका अध्यक्ष एवं यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, आदरणीय सम्मानित व्यक्तित्व, मैले अत्यन्त आदर गर्ने मुरली प्रसाद दाई, आदरणीय सामाजिक समितिका संयोजक एवं वडा अध्यक्षज्यू, यसै वडाका वडा अध्यक्षज्यू, जनप्रतिनिधिज्यूहरू, मुरली प्रसाद गजुरेलका सबै परिवारका सदस्यज्यूहरू, विद्यालयका शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइहरू बहिनीहरू, समाजसेवीहरू, पत्रकार मित्रहरू, खेलाडी साथीहरू, सबैमा मेरो एकमुष्ट हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। म सर्वप्रथम विद्यालय व्यवस्थापन समिति परिवारलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो समाजमा समाजसेवा गर्ने मानिस त धेरै हुन्छन्, तर आफूलाई नै सक्न परे पनि पछि नपरिकन दिलो ज्यान दिएर एक मन भएर लगातार निरन्तर लागिरहनु सानो कुरा होइन। त्यो क्रममा धेरै बाधा व्यवधानहरू आए होलान्, तर त्यसलाई पनि कति पनि विचलन नभइकन निरन्तर आफ्नो कर्ममा लागिरहनु हुने मुरली प्रसाद गजुरेल दाईप्रति म पूर्ण सम्मान व्यक्त गर्न चाहन्छु र ती दिनहरू म सम्झन चाहन्छु जुन दिन मुरली प्रसाद गजुरेल दाईसँग हामी उहाँको पहिलो दिनै सायद हुनसक्छ, म यदि बिर्सेको छैन भने, हामी गिरिदाईको चिया पसलमा उहाँले प्रारम्भ गरेको दिनको चियाको चुस्कीसँगै उहाँलाई जन्मदिनको शुभकामना दिँदै अगाडि यो बढ्नुहोस्, निरन्तर लाग्नुहोस्, तपाईँलाई शुभकामना छ भनेर दिएको। यो क्रममा उहाँलाई अत्यन्त धेरै उत्साह प्रदान गर्नुहुने म प्रेम रिमाल सरलाई पनि सम्झन चाहन्छु। त्यो लगायत तत्कालीन अवस्थामा रहेका यहाँका उद्योग वाणिज्य सङ्घका साथीहरू, शिक्षक साथीहरू, प्राध्यापकहरू, राजनीतिक कर्मीहरू, धेरै मित्रहरूले हौसला प्रदान गर्नुभयो। प्रारम्भमा म आफूले पनि यो अक्षय कोषको बारेमा दुई चारवटा जिज्ञासा उहाँलाई राखेकै हो, तर जब उहाँको निरन्तरता, उहाँको खटाई र भोगाई हामीले महसुस गर्न सक्यौँ। मैले आफ्नो बालबालिकाको जन्मोत्सवको दिनमा पनि मैले उहाँलाई साथ सहयोग गर्ने मौका मैले प्राप्त गरेँ। म मेरो मुरली प्रसाद गजुरेल दाईलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो त्यही ठाउँ हो जुन ठाउँमा धानेन्चल लगाएको पैसा, सामाजिक सेवा काम गर्ने भनेर लगाएको पैसा तत्कालीन अवस्थाकै दुईवटा कार्यहरू, एउटा मुरली प्रसाद गजुरेल दाईले जन्मोत्सव छात्रवृत्ति कोषको तयारी गर्नुभएको, अर्को धानेन्चल लगाएर चाहिँ एउटा विद्यालय स्थापना गर्ने भनेको पैसाको अहिलेसम्म सङ्घ ब्याज कहीँ कतै केही पनि छैन। मैले बारम्बार सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गरेको छु। यही समाजमा आफ्नो गोजीबाट मुठी मुठी उठाएर, अघि नै गोपाल सरले भनिसक्नुभयो, समाजमा यो पैसा 1000 उठाउनका निम्ति कति हजार खर्च गर्नुपर्ने, त्यो गरेर उहाँले निरन्तर लागिरहनु भयो। र त्यो सँगसँगै म देश विदेशबाट सहयोग गर्नुहुने मुरली प्रसाद गजुरेलले यो विद्यालयको छात्रवृत्ति कोष मात्रै तयार गर्नुभएको छैन, उहाँले धेरै झुपडीहरू मर्मत गर्नुभएको छ, धेरैलाई को पेट, भोकको पेटलाई उहाँले खाली हुन दिनुभएको छैन, उहाँले धेरैको घरहरू छ। अहिले पनि भर्खरै 13 नम्बर वडामा हामीसँगै सल्लाह गरेर एकजना चौधरी परिवारको घर निर्माणमा उहाँ लागिरहनु भएको छ। खानेपानीका तत्कालीन अध्यक्ष दाईको घर निर्माण गर्ने, स्वास्थ्यका लागि उपचार गर्नेदेखि लिएर यो समाजमा केही अप्ठ्यारो पर्यो भने मुरली दाईलाई खोजौँ खोजौँ भन्ने एउटा ब्रान्ड बन्नुभएको छ। हामी समाजसेवाको नाउँमा एकमुठी दिन चाहँदैनौँ। घर अगाडि बाटो आयो भने आफ्नो घर अगाडिको नाला खन्न पनि दिँदैनौँ। काम नगरेको दिनको पैसा खोज्छौँ, टिएडिए खोज्छौँ। आफू कति आजको दिनको एउटा म तपाईँहरूलाई एउटा म्यासेज भन्न चाहन्छु। आज मुरली प्रसाद गजुरेललाई सम्मान गर्दै गर्दा सबैले आफैले म भनेर सोचौँ, यो विद्यालयको सन्दर्भमा सोचौँ, खैरेनी माविको सन्दर्भमा सोचौँ। मेरो भूमिका, म विषयगत शिक्षक, म छिटो गरेर निर्वाह गरेँ कि म ढिलो गरेर निर्वाह गरेँ कि म प्रशासनिकै भएर बसिरहेँ कि मेरो विषयमा कतिजना विद्यार्थी फेल भयो, म त राज्यको दाना पानी खाने मान्छे, मेरो भूमिका कति रह्यो र एउटा अभिभावक मुरली प्रसाद गजुरेलको भूमिका कति रह्यो, त्यो विषयवस्तु पनि आज सम्मान गर्दै गर्दा, हँसिलो चेहराले सम्मान गर्दै गर्दा आफूले आफूलाई आत्मग्लानी भएको छ भने आजै अझ सुध्र्यौँ। मैले खैरेनीको शिक्षाको सन्दर्भमा नगर प्रमुखको नाताले यसरी केही कुरा गर्दै गर्दा चारवटा औँला मेरो आफूपट्टि ठडाएर मात्रै प्रश्न गर्ने गर्छु। मैले अहिले पनि प्रश्न गरेको छु। नगरपालिकामा सबै शिक्षाका सन्दर्भमा नगरपालिकाले ठुलो कायापलट गर्यो म भन्दिनँ, तर प्रयास गरिरहेको हो। हामीले पाठ्यपुस्तकका सन्दर्भमा जनकको पाठ्यपुस्तक लगाउने विषयवस्तु, शिक्षकका मिलनका विषयवस्तु, शिक्षकका विषयवस्तु, गृहकार्य कक्षाका विषयवस्तु, अहिले डिजिटल बोर्ड हामी वितरण गर्दैछौँ त्यसको विषयवस्तु र गरिब र विपन्न परिवारका छोराछोरीलाई आवाससहित दिने गरेर आवासीय विद्यालयको तयारी गरेको विषयवस्तुहरू, केही विषयवस्तुहरू खैरेनी नगरपालिकाले पनि सुरु गरेको छ। तर व्यक्तिगत तौरबाट योभन्दा ठुलो भोल्युम, योभन्दा ठुलो राशि हामीले जम्मा गर्न सकेको छैन। त्यस कारणले पनि म नतमस्तक, नगर प्रमुखको नाताले नतमस्तक भएर म उहाँलाई ससम्मान चाहिँ मुरली प्रसाद गजुरेल दाइलाई सम्मान गर्न चाहन्छु। र आगामी दिनमा यो खैरेनी विद्यालयको अहिले भर्खरै भटाभट एसईईको रिजल्टहरू भइरहेको छ, बिएलई पछि एसईई, एसईई पछि प्लस 2 को रिजल्ट भइरहेको छ। विद्यालयका वालहरूमा, शिक्षकका वालहरूमा विद्यार्थीका शुभकामनाका सन्देशहरू बारम्बार आइरहेको छ। त्यो बेलामा हामीले सोचौँ, यो खाले सपोर्ट प्राप्त गरेको विद्यालयले कति पर्सेन्ट रिजल्ट लिएर आयो, कुन विषयमा कमजोर भयो। हामीले यसै विद्यालयमा साइन्स कलेज सुरु गर्यौँ। गरिब र विपन्नका छोराछोरीहरू डाक्टर गोविन्द केसीले एमबिबिएस डाक्टर गरिबका छोराछोरीले हुन पाउनुपर्छ, दसैँमा आशीर्वाद दिँदा डाक्टर इन्जिनियर बनोस् भनेर आशीर्वाद दिँदै गर्दा त्यो गरिबका छोराछोरी जसले म्यानेजमेन्ट पढेको छ, आर्ट्स पढ्न बाध्य भएको छ, त्यो व्यक्तिहरूलाई कम्तीमा पनि त्यो शिक्षा फ्री गर्नुपर्छ भनेर खैरेनी नगरपालिकाले सुरु गरेको। यहाँ प्रत्येक साल 35-40 लाख रुपियाँ नगरपालिकाले खर्च बेयर गरेको छ। कम्तीमा ल्याब टेक्निसियन, एचएदेखि लिएर चाहिँ एनिमल साइन्ससम्मका धेरै विषय, डाक्टर इन्जिनियरसम्मका विषयहरू उहाँहरू बेरोजगार हुनुहुन्न, त्यो किसिमको शिक्षा सुरु गऱ्यौँ। र यो शिक्षा सुरु गर्दै गर्दा विभिन्न पत्र पत्रिका मिडियाहरूले पनि हामीलाई प्रश्न गरे, विद्यालय शिक्षा 10+2 को शिक्षा 10 to 4 होइन मेयर साहब, तपाईँको विद्यालयमा किन तपाईँको विद्यालयमा 10 to 4 सुरु हुन सकेको छैन? हामीले जवाफ दिन बाध्य भयौँ। शिक्षकको भूमिका, शिक्षकको व्यवस्थापन र योग्य शिक्षक वैदेशिक रोजगारको कारणबाट, आर्थिक आम्दानीको कारणबाट अहिले नगरपालिका विद्यालय लगायतका साइन्स, म्याथ र इङ्ग्लिस टिचरहरूको अभाव भइरहेको सन्दर्भमा योग्य टिचर, योग्य ल्याबको व्यवस्थापनबाट पढाइ मत गरे मात्र ती विपन्न परिवारका छोराछोरीहरू जसलाई नगरपालिकाले लगानी गरेको छ, जसलाई मुरली प्रसाद गजुरेल जस्ता दाईहरूले आफूले मुठी मुठी उठाएर सहयोग गर्नुभएको छ, तिनीहरूको शिक्षामा गुणस्तर आउँछ भनेर हामीले त्यो आलोचना सहन तयार भएर पनि विद्यालयलाई बिहानको सुरु गर्नलाई हामीले अनुमति दिएका छौँ। हामी सबै कुरामा बेथितिको अन्त्य गर्ने, सदाचारलाई अगाडि बढाउने, भ्रष्टाचारको अन्त्य गर्ने भनेर भन्दै गर्दा कहिले कहिले राम्रो कामको निम्ति हामीले त्यो नियम र त्यो परिधिलाई पनि नाघ्न बाध्य भएका छौँ। त्यसकारणले मुरली प्रसाद गजुरेल दाईको यो कोष अथक 10, 20, 50 वर्ष पछाडि एउटा फगत फाल्टु कसैले खर्च गर्ने भोल्युमको कोष नबनोस्। यो कोषले ती विपन्नका परिवारहरू, यो समाजका निम्ति केही गर्छु भनेर हिँड्ने ती गरिबका छोराछोरीका निम्ति पढ्न प्रयास गरोस्। त्यसकारणले मैले भन्ने गर्छु, नियमसँग, नियमको परिधिमा रहेर काम गर्नुपर्ने हुन्छ। र यो अक्षय कोष अहिले नै अक्षय कोषको सिस्टम, यसको खाता, यसको प्रणाली गलत छ भनेर मैले भन्न खोजेको होइन, तर यसको सबभन्दा उत्कृष्ट प्रणालीमा यो इन्ट्री हुनुपर्छ। त्यसको निम्ति म गोपाल सरलाई यसका सन्दर्भमा आवश्यक परे सिडिओ कार्यालयसँग समन्वय गरी त्यो कोषलाई व्यवस्थित र कानुन सम्मत ढङ्गले चलाउनका निम्ति पनि म विशेष आग्रह गर्न चाहन्छु। र यो किसिमको कार्यक्रम आयोजना गरेर एउटा विद्यार्थीहरूलाई, अभिभावकहरूलाई एउटा मुरली प्रसाद गजुरेलले उठाएको हजार हजार रुपियाँ, 2-2 हजार, 5-5 हजार रुपियाँले आज हाम्रा छोराछोरी पढेका छन्, मेरा छोराछोरी नपढे पनि मेरा छिमेकीका छोराछोरी पढेका छन् भनेर हौसला दिने अभिभावकले आफ्ना छोराछोरीलाई बिहान उठेर पढाउन लाग्ने कि नलाग्ने, आफ्नो बालबच्चा लागु औषध दुर्व्यसनमा छन् कि छैन भनेर लाग्ने कि नलाग्ने, यहाँ म्याथ र साइन्स इङ्ग्लिसका टिचरहरू खैरेनीको शिक्षा राम्रोसँग बनाउनु पर्छ भनेर ल्याइएका, सर्वे गरेका शिक्षकहरूले घुँडा ढसेर त्यो शिक्षामा, त्यो विषयमा पढाउन लाग्ने कि नलाग्ने? आज अभिभावकहरूले, शिक्षकले, समाजसेवीले, विद्यार्थी भाइ बहिनीहरूले ती मुठी मुठी उठाएर पढाएर मैले मात्रै होइन, मेरा साथीहरूले पनि पढ्न पाए भनेर तपाईँहरूले बिहान बेलुका आलटाल नगरिकन पढ्ने कि नपढ्ने? यो चुनौती एउटा, यो थप्पड पनि हो। उहाँलाई यो एउटा सम्मान हो। तपाईँ हामी यदि हाम्रो काममा, हाम्रो ड्युटीमा खटेको छैनौँ भने त्यो एउटा थप्पड पनि हो। त्यसकारणले सम्मान र थप्पड दुइटै सँगसँगै हुन्छ। हामी सम्मान लिन तयार हुने व्यक्ति यो समाजमा छौँ कि थप्पड खाने व्यक्ति छौँ? थप्पड हातको मात्रै हुँदैन, व्यवहारको पनि हुन्छ। त्यसकारणले यो समाजले, हामीले हरेक व्यक्तिले, शिक्षकले पढाउने काम, जनप्रतिनिधिले सेवा गर्ने काम, किसानले खेती गर्ने काम, यी सबै कामहरू आफ्नो ड्युटी आफूले गरी, पत्रकारले सही सूचना सम्प्रेषण गर्ने काम, आफ्नो आफ्नो भूमिका निर्वाह गर्यो भने हाम्रो यो समाज अगाडि बढ्छ। र म खैरेनीको विद्यालय मात्रै होइन, खैरेनी नगरभरिका सके त देशैभरिका विद्यालय शिक्षा सुधार हुनुपर्छ र हरेक एक मुरली गजुरेल होइन, हरेक मुरली गजुरेल बन्नुपर्छ र मुठी मुठी उठाएर नसक्नेले सक्नेलाई सहयोग गर्नुपर्छ। त्यो कुरामा नगरपालिका प्रतिबद्ध छ। म एउटा स्मरण गराउन चाहन्छु, अहिले मुरली प्रसाद गजुरेलज्यूले जुन गरे हुँदो रहेछ भन्ने जुन हौसला दिनुभयो, त्यसबाट जनजीवन मावि, यहाँ अर्जुन पण्डित सर पनि यहीँ हुनुहुन्छ, केही समय उहाँले जनजीवन माविमा पनि अक्षय कोष सुरु गर्नुभयो। त्यो निरन्तर लगाव, आफ्नो पेसा र व्यवसाय सँगसँगै त्यसलाई लान सकिएन भने त्यसलाई सफलता हासिल गर्न सकिँदैन। तर अहिले पुरानो पर्साको जुन एउटा पानीको फोहोरा हामीले निर्माण गरेका छौँ, चैनपुर चोकमा गेट निर्माण गरेका छौँ, त्यो पानीको फोहोरा त्यसै त्यहाँ पुरानो पर्सामा बनेको छैन।
यस्तै अक्षय कोषमा आफ्नो बर्थडेको बेलामा, आफ्नो छोराछोरीको बर्थडेको बेलामा, बिहेको बेलामा, अरू कुनै सार्वजनिक महत्त्वको बेलामा त्यो व्यक्तिको फजुल खर्च त्यो पानीको फोहोराको निम्ति त्यहाँको स्क्रिनमा देखाइनेछ र त्यो बचेको पैसाले गरिब र विपन्नका छोराछोरीलाई पढाइनेछ। जति उठ्छ त्यसको डबल नगरपालिकाले हालेर कोषको डेभलप गर्ने गरी कार्यविधि बनाउनका निम्ति त्यो पानीको फोहोरा तयार गरेको हुनाले हामीले फजुल खर्च बिहेमा, व्रतबन्धमा अनि बर्थडेमा गर्ने फजुल खर्च देखासिकीलाई अब त्यो देखासिकी फजुल खर्चमा होइन, त्यसले समाज रूपान्तरणलाई परिवर्तन गर्नुपर्छ भनेर त्यो कोषको निर्माण गर्न नगरपालिकाले लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भोलि भोलिका दिनहरूमा यसरी मुरली प्रसाद गजुरेलहरूलाई सम्मान गरिरहन पाइरहोस्। नगरपालिकाको कार्यक्रम शिक्षा दिवस असोज 2 गते पनि यस्ता धेरै संस्था र व्यक्तित्वहरू, खेलाडीहरू, त्यसपछि शिक्षकहरू, विद्यालयहरू, उत्कृष्ट ल्याउने विद्यालयहरू, सबै समाजका अगुवाहरूलाई सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्दै म यो कार्यक्रमप्रति अत्यन्त प्रभावित भएको छु र यो कार्यक्रमको आयोजना गर्न लागू हुने सबैलाई विशेष धन्यवाद दिँदै र मुरली प्रसाद गजुरेल र उहाँको परिवारको जीवनको सुखमय यात्राको शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू, हामीलाई प्रेरणाप्रद निर्देशन दिनुभएकोमा हामी प्रयासरत छौँ। उहाँको प्रेरणाप्रद निर्देशन हामीले आत्मसात गर्ने प्रयत्न गर्नेछौँ र म अब ढिलो नगरिकन म आजको यो सम्मानित व्यक्तित्व, केन्द्रीय व्यक्तित्व आदरणीय दाजु मुरली प्रसाद गजुरेलज्यूलाई अति संक्षिप्त रूपमा आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस विशेष कार्यक्रमका सभा अध्यक्षज्यू, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमलाई आज प्रमुख अतिथिको रूपमा जुन गरिमामय उपस्थितिको लागि चाहिँ आउनुभएको छ आदरणीय खैरेनी नगरपालिकाका मेयर सर, विकास प्रेमी नेता शशिकुमार चाहिँ खनियाज्यू, यस विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरू र यस कार्यक्रमलाई मा भव्य र सभ्यको रूपमा यसलाई अगाडि बढाउनलाई पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरू, आज मेरो विषयमा त यस विद्यालयका प्रोफेसर, प्रमुख अतिथिज्यू, उहाँहरूले सबै कुराहरू गरिसक्नु भएको छ र मैले अरू कुरा केही भन्नु छैन। आज यो लामो समयमा मैले एक जग्गा इक्जाम दिएको थिएँ 16 वर्षको अवधिमा। आज मैले त्यो इक्जाममा 4 जिपिए लिएर आएको छु भन्ने मलाई महसुस भएको छ। सामाजिक काम गर्दाखेरिमा धेरै दुःख अवरोधहरू हुन्छ नै। आफ्नो परिवारबाट पनि त्यस्ता सहयोगहरू नभइकन यो समाजसेवालाई अगाडि बढाउन सकिँदैन र त्यस्ता अवरोधहरूलाई पनि पन्छाएर आज यस ठाउँमा, यस विद्यालयमा गरिब दुखीहरूको लागि जुन एउटा सेवा गर्ने जुन एउटा मौका मिल्यो, त्यसको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै नमन गर्न चाहिँ चाहन्छु। र यो अहिले भन्दै गर्दा जब जब म 2067 सालमा यो अभियान आफ्नै घरबाट सुरुवात गरेको हो, त्यो अभियानकै क्रममा जब जब म जुन जन्मदिन, विवाह वर्ष, हरेक शुभ कार्यहरूको लागि जुन अगाडि बढ्दै जान्छु, मेरो पछि पछि चितवनका मिडियाहरू पनि त्यत्तिकै रूपमा अगाडि बढेर जानुहुन्थ्यो। जब यो अभियानमा 5000 रुपियाँ दाम कोही दाताले आफ्नो जन्मदिनको दिन, हरेक शुभ कार्यको दिन सहयोग गर्नुभयो भने सर हामीलाई भन्नुहोस् है, त्यो अभियान नितान्त दीन दुखीहरूको, जसले जुन आर्थिक अभावको कारणबाट आफ्नो पढाइलाई जुन वञ्चित हुन चाहिँ लागिराखेको छ, त्यसको उत्थानको लागि जुन एउटा काम गरिरहनु भएको छ, त्यसको लागि हामीले पनि तपाईहरूको लागि चाहिँ साथमा साथ दिनेछौँ भनेर उहाँहरूले मिडियामा हरेक पत्र पत्रिकाहरूमा त्यति बेला त सायद हप्तामा 4-5 चोटि नै यो के अरे पत्रिकाहरूमा नआएको कुनै दिनै छैन। र रामेश्वरजी यहीँ हुनुहुन्छ, ग्रेट एफएम थियो हाम्रो पर्सा बजारमा। त्यति बेला म 1000 लिनलाई यहाँबाट बर्दघाट चाहिँ गएको थिएँ। बर्दघाट हुँदा उहाँले लाइभमा चाहिँ मेरो बारेमा इन्टरभ्यू लिनुभएको थियो। त्यस कारणले गर्दा म वीरगञ्जसम्म र बर्दघाटसम्म पुगेको मसँग रेकर्ड छ। त्योभन्दा बढी विदेशमा हुने 27वटा देशमा बस्ने साथीभाइहरूसँग यो अभियानलाई सशक्त रूपमा अगाडि बढाउनको लागि चाहिँ मैले ती साथीहरूसित सामाजिक सञ्जाल फेसबुकबाट नै जोडेर आज यो अभियानले 1 करोडको लक्ष्य थियो। त्यो अभियानलाई कसरी हुन्छ, समाजमा त भन्छ गरिब दुखीहरूको लागि चाहिँ जुन एउटा अभियान थाल्नु भएको छ उहाँले बिचमै छोड्नुहुन्छ, 4-5 लाख पनि पुर्याउनुहुन्न, हामीलाई थाहा छ भनेर चिया पसलहरूमा कुरा गर्नुहुन्थ्यो। जब जब उहाँहरूले त्यस्तो भन्नुहुन्थ्यो त्यतिभन्दा बढी म यो समाजमा दौडेर हिँड्थेँ। म यो बाटो गएँ भने यो बाटोमा आँगनमा रोपिएका फुलहरूले के भन्नुहुन्थ्यो भने, सर तपाईँ आज कसको जन्मदिनको लागि चाहिँ हिँडिरहनु भएको छ? त्यहाँ बस्ने आमा बुवाहरूले छोरीहरूले सोध्नुहुन्थ्यो मलाई, अलि पर आज जन्मदिन छ शान्ति चोकमा, म त्यहाँ जाँदैछु भन्दाखेरिमा सर तपाईँ हामीलाई यस्तो राम्रो काम चाहिँ गर्नुभएको छ, हामीसँग पैसा नभए पनि हाम्रो आँगनमा फुल फुलेको छ, हामी त्यो फुलको माला बनाइदिन्छौँ भनेर पनि कतिपय आमा बुवाहरूले छोरीहरूले त्यो फुलको माला बनाइदिनुहुन्थ्यो ताकि मलाई सजिलो हुन्थ्यो। एक दिनमा 17 जनाको बर्थडे, विवाह वर्ष, स्मृति मनाउन जानलाई 24 घन्टा खटेर त्यो ठाउँमा म पुग्ने गर्थेँ। आज त्यसको फलस्वरूप आज यो विद्यालयले मलाई जुन एउटा सम्मान गरेको छ, यसको लागि म विद्यालय सिङ्गो चाहिँ परिवारलाई म हार्दिक नमन व्यक्त गर्न चाहिँ चाहन्छु। समाजसेवा गर्न त्यति कठिन छैन। समाजसेवाको नाममा मान्छेहरूले उठाएको चाहिँ पैसाहरू अलिकति छर्ने, अरू बाँकी रकमहरू खल्तीमा हाल्ने चाहिँ गरेका छन्। म आफै भने आफ्नो पैसा खर्च गरेर, पेट्रोल खर्च गरेर यो अभियानलाई जुन एउटा त्यो उद्देश्य पुरा गर्नलाई जुन म आज सफल भएको छु, यो सफल हुनमा म मात्रै छैन। यो सफल हुनमा मुख्य गरेर त हाम्रो मिडियाकर्मीहरू, जुन सहयोगी दाताहरू सम्पूर्णले यो साथमा साथ दिएर यो अभियान चाहिँ सफल भएको भन्ने मलाई लाग्दछ। र त्यसको लागि म त्यसको श्रेय सम्पूर्ण सहयोगी मनका धनीहरू जहाँ विदेशमा हुनुहुन्छ, उहाँहरू स्वदेशमा हुनुहुन्छ, उहाँहरू सबैलाई म फेरि पनि म हृदयदेखि नै नमन गर्न चाहिँ चाहन्छु। र अघि मेयर साहबले भनिसक्नुभयो, यो अभियान थाल्दाखेरिमा तपाईँले के कुरा अचम्म चाहिँ लाग्छ भने 1 करोड 23.5 लाख जम्मा हुने बेलासम्म हामीले ती दाताहरूलाई जो जसले 1000 देखि लिएर 1,05,000सम्म दिनुभएको छ, तर उहाँहरूलाई अहिलेसम्म एउटा प्रमाणपत्र, एउटा त्यो फ्रेममा फोटो दिएको छैन। यदि 1 करोड 23 लाख 50 हजार रुपियाँ दाम जम्मा गर्ने बेलासम्म त्यो फ्रेमको फोटोहरू बाँडेको भए आज त्यो पैसा कति कम हुन्थ्यो होला, 12-15 लाख त त्यसमा खर्च हुन्थ्यो होला। त्यो पैसा पनि यो अभियानमै जोडिएको छ। र हामीले लिने होइन, यो समाजलाई दिने हो। त्यस कारणले गर्दाखेरि यो समाज बन्नको लागि चाहिँ तपाईँ हामी सबै मान्छेहरूले चाहिँ यो खालको एउटा अभियानमा लाग्नुपर्छ। र हामीले यस विद्यालयलाई जुन एउटा अभियानमा जुन एउटा काम चाहिँ गरेका छौँ र अहिलेसम्म तपाईँहरूले पनि थाहा पाउनुपर्छ, 1 करोड 23.5 लाख रुपियाँ दाम त्यो पैसा हामीसँग ब्याङ्कमा मौजुद छ। 11,50,000, 12 लाख चाहिँ 50,000 गरिमा विकास ब्याङ्कमा छ भने 1 करोड 11 लाख हाम्रो हिमालय ब्याङ्कमा छ। जुन ब्याङ्कले बढी ब्याज दिन्छ, अलिकति भए पनि जुन ब्याङ्कले बढी ब्याज चाहिँ दिएको हुन्छ, त्यही ब्याङ्कमा हाम्रो यो कोष चाहिँ हामीले यसरी राखिएको छ। र अहिलेसम्म लगभग 1400 विद्यार्थीहरूले यस अभियानबाट लाभान्वित हुनुभएको छ भने 57 लाख यसको ब्याजबाट ती विद्यार्थीहरूले छात्रवृत्ति चाहिँ पाइसक्नु भएको छ। र हामीलाई अघि नै के अरे मेयर साहबले चाहिँ के अरे भनिसक्नु भएको छ, यो कोषलाई अझ अगाडि बढाउँदै जाने, यसलाई मजबुत चाहिँ बनाउने, यो कोषमा कसैको आँखा नलाग्ने गरी यसलाई व्यवस्थित रूपले चाहिँ लानुपर्छ। यसको लागि यहाँ विद्यालय चाहिँ परिवारलाई हैन, यहाँ मेयर साहबसँग सहकार्य चाहिँ गरेर यो कोषलाई सधैँभरि के अरे निरन्तरता दिनको लागि पनि म उहाँहरूसँग सल्लाह गरेर यो अभियानलाई अगाडि बढाइनेछ। र विशेष यति भन्दै जुन आज यो सम्मान कार्यक्रम चाहिँ राख्नुभयो र यसको लागि चाहिँ मलाई अझ यो समाजसेवामा अहिले म 63 वर्षको भएँ, अझ म 10-20 वर्ष अझै समाजसेवामा लाग्ने जुन एउटा प्रेरणा यो आजको यो अभिनन्दनले मलाई आज त्यो खालको एउटा दिएको छ, हौसला चाहिँ दिएको छ। र भन्दै मेरो आफ्नो यो भनाइलाई जो जसले यहाँ आएर जुन एउटा सम्मान कार्यक्रममा जुन एउटा सहयोग चाहिँ गर्नुभएको छ उहाँहरूलाई सबैजनालाई विशेष धन्यवाद दिँदै यो अभियानबाट प्राप्त हुने ती विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो चाहिँ भनाइलाई यहाँ अन्त गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाजु, आजको अभिनन्दित व्यक्तित्व, उहाँले आफ्ना अनुभूतिहरू, आफ्ना अनुभवहरू हामीलाई सुनाउनुभयो। अब हामी कार्यक्रमलाई विरामतिर जाँदैछौँ। कार्यक्रमको विरामका लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा आजको यो कार्यक्रमका सभापति आदरणीय नवराज पन्तज्यूलाई कार्यक्रमको समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सेवा नै धर्म हो भन्ने उद्घोषको साथ आज हामीले समाजसेवी मुरली प्रसाद गजुरेल सम्मान कार्यक्रममा आउनुभएका हाम्रा प्रमुख अतिथिज्यू, नगर प्रमुख आदरणीय शशि खनियाज्यू र हाम्रा सम्पूर्ण वडाबाट हामीले निमन्त्रण गरेका आउनुभएका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण हाम्रो विद्यालय परिवार, भाइ बहिनी, पत्रकार र सम्पूर्ण अभिभावकलाई म एकमुष्ट रूपमा स्वीकार्नुहोस्। म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। म धेरै कुरा भन्न चाहदिनँ, किनभने एउटा मुरली गजुरेल समाजसेवामा लागिरहनु भएको व्यक्तित्व, म एउटा कठारको दुर्गम ठाउँ, एउटा जङ्गलको छेउमा हुर्केको, मेरो बुबाले पनि मलाई एकदम पढ्दाखेरि केरा बेचेर पढाएको, म मेरो बच्चालाई मैले यही खैरनी माविमा पढाउँदै गर्दाखेरि मलाई के अनुभूति भएको छ भने आर्थिक एउटा जब नगरपालिकाले एउटा साइन्स जस्तो विषयमा एउटा छुट दियो, मेरो घरको आर्थिक स्थितिले मैले त्यति धान थिइनँ होला। अहिले म वैदेशिक रोजगारबाट आएर केही पढाउन सक्ने भएँ। मैले दुईटा बच्चा पढाउँदै गर्दा गाह्रो थियो, मैले यहाँ पढाउने अवसर पाएँ। त्यही अवसरले म आज व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा मलाई एउटा सपना छ र मैले मेयर साहबको धेरै ठाउँमा बोलेको भिडियोहरू हेर्छु। मलाई त्यो लाग्छ कि हामीले आशीर्वाद दिन्छौँ, गर, पढ, इन्जिनियर बन, डाक्टर बन, तर हामीले खैरेनीभित्र कहाँ साइन्स नभए कुनै पनि साइन्स नपढिकन कुनै पनि नपढ्न पाउने अवस्थामा आज हाम्रो साइन्सको व्यवस्था भएको छ। यसपालिको रिजल्ट हामीले समग्र भन्नुपर्दाखेरि हामीलाई फिजिक्सले अलिकता लागेको कारणले मात्रै हो, पूरक सबैले पाएका छन्, एकजना विद्यार्थी बाहेक, त्यो पनि एउटा सकारात्मक सोच हो। र त्यसपछि योभन्दा अघिल्ला ब्याचमा पास भएको भाइ बहिनीहरूले यहीँबाट दुईटाले नानीहरूले बिएमा नाम निकाल्न सफल हुनुभएको छ। हाम्रो खैरेनी माविले गरेको लगानी खेर गएको छैन, गरिब नानी बाबुहरूको भविष्य बनिरहेको छ। म पनि त्यस्तै दूरदराजबाट आएको, हाम्रो बाबु पनि बिहान साइकलमा चढेर कठारदेखि यहाँसम्म आइरहेको अवस्थामा एउटा नगरपालिकाको नमुना विद्यालय, हामीलाई लाग्छ कि यहाँ एउटा बसको व्यवस्थापन भइदिए यस शैक्षिक गतिविधिहरू आवासीय शैक्षिक एउटा विद्यालय बनाउन पाएदेखि मलाई पनि हुटहुटी लागेको छ। र मैले पनि दुःख भोगेको, हिजो कठारदेखि खैरनी पढ्न आउँदाखेरि कति गाह्रो थियो, ती गाह्रो, ती पीडाहरू, ती गरिबका बस्तीहरूमा जुन एउटा आगो बाल्न, के अरे एउटा निमे बल नबलेका आगोहरू बाल्नको निमित्त मुरली गजुरेल प्रसादले गर्नुभएको समाजसेवा आज सम्पूर्ण घर घरमा, टोल टोलमा यो जन्मिन आवश्यक छ। र यो अवसर आज हामी विद्यालय परिवार सबै मिलेर टिमवर्क आजमा हामीले यो सम्पन्न गऱ्यौँ र यसको लागि विशेष आज हामीले विभिन्न मिडियाहरू, पत्रकार साथीहरूलाई सबैलाई बोलाएका थियौँ, सबैजना आइदिनु भयो र भाइ बहिनीहरूलाई यो घाममा हामी धेरै बेर राख्न चाहँदैनौँ। कुराहरू जति भने पनि यो समाजसेवा गर्ने कुराहरू एउटा अमूल्य एउटा सम्पत्ति हो। यो समाजको सम्पत्तिलाई हामीले एउटा पुस्ता हस्तान्तरण गर्दै यसलाई संरक्षण गर्दै जानुपर्नेछ भन्दै म आफ्नो यो भनाइ यहीँ राख्दै बिदा हुन्छु। हस्त धन्यवाद। कार्यक्रम समापन भएको पनि घोषणा गर्छु। हस्त धन्यवाद।
अब हाम्रो यहाँ फोटो कार्यक्रम रहेको छ। आदरणीय पत्रकारज्यूहरूलाई फोटो